आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार, तपाईको सुख शान्ति र प्रगतिको लागि हार्दिक शुभेच्छा प्रकट गर्दछु। सबभन्दा पहिला पौष महिनामा शुभ कार्य गर्न वर्जित मानिन्छ है। तर वर्जित हुँदा हुँदै पनि दान तपाईले गर्न हुन्छ, जप तप गर्न हुन्छ। तपाईले जाप गर्न पनि हुन्छ, दान गर्न पनि हुन्छ। पौष महिनामा अन्य शुभ कार्य गर्न नभए पनि तपाईले यी काम गर्नुहुन्छ। अब यो पौष महिनामा दान गर्नु अत्यन्तै राम्रो हुने भएको कारणले गर्दा मैले आज यो दानसँग सम्बन्धित कुराहरू तपाईलाई बताउँछु, निकै महत्त्वपूर्ण कुराहरू। र दान भनेको अत्यन्त गोप्य हुनुपर्छ। मैले त मन्दिरमा लगेर यति दिएँ नि, मैले त फलानालाई यति दिएँ, फलानाको कुखुरालाई यति यति बोरा चामल दिएँ, फलानालाई यति मैले दान दिएँ, हामी यसरी भनिरहेका हुन्छौँ है। मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको छु, दाहिने हातले दान गरेको कुरा देब्रे हातलाई थाहा हुनुहुँदैन, दायाँ हातले दान गरेको कुरा बायाँ हातलाई थाहा हुनुहुँदैन है। अब यो किन गोप्य राख्नुपर्छ त, म यस विषयमा पनि तपाईँलाई बताउँछु है। सहयोग भनेको एकदमै निस्वार्थ भावले, समर्पित मनले, हार्दिकतापूर्वक दिनुपर्छ मेरो समाधानीभित्र। सदियौँदेखि हामी कहाँ एउटा प्रचलन चल्दै आयो, दान दिने अथवा दानको अर्थ आफूसँग भएको अन्न पैसाको केही अंश अरूलाई दिने, जसलाई आवश्यक छ उसलाई दिने भन्ने बुझ्नुपर्छ सबभन्दा पहिला, हैन। जो हुने खाने छन् अथवा जोसँग आफूलाई पुग्दो छ, जोसँग आफूलाई पर्याप्त छ, उनीहरूले आफूभन्दा कमजोरलाई सहयोग स्वरूप दिइने कुरा नै दान हो, पहिलो कुरा त है। यसरी दिइने दानबाट दाताले कुनै अपेक्षा राख्दैनथे परापूर्वकालदेखि नै है। अब यो दानको महिमा, दान कसरी सुरुवात भयो भन्दा पहिला पहिला हुनेहरूले कहिल्यै पनि अपेक्षा राख्दैनथे, कुनै स्वार्थ हुँदैन थियो त्यहाँ है। यो एकदमै निस्वार्थ भावले हार्दिकतापूर्वक दिइएको हुन्थ्यो। अहिले दानको स्वरूप फेरिएको छ है। दान अहिले कर्मकाण्ड पुरा गर्ने मेलो बनेको छ। मन्दिरमा गएर यत्रो 10 किलोको टेबल बनायो भने पनि पछाडिपट्टि नाम लेख्ने चलन हुन्छ। मैले अघि भने जस्तै अब कसैलाई 100 रुपियाँ दान गरेर मैले त फलानालाई यति दिएर आएको भनेर चोकमा बसेर फुर्ती लाउने बानी हुन्छ हाम्रो है। जोगी वा अन्य कसैलाई कुनै सन्दर्भमा अवसरमा दान दिइन्छ अथवा कुनै कर्मकाण्डको मेलो सक्ने मामलामा गएर दान दिइन्छ पण्डित ज्योतिषलाई है। यसरी दिइने दानको स्वरूप अहिले फेरिएको छ है। अहिले आर्थिक सहयोग, राहत वितरणको नाममा यस किसिमको सहयोग गर्ने प्रचलन बढेको छ है। केही समय अगाडि जस्तो अब अहिले अब यो देशकाल परिवेश हेर्ने हो भने देशमा विभिन्न खालको बाढी पहिरो, विभिन्न खालको प्राकृतिक विपत्ति आयो है। त्यो प्राकृतिक विपत्तिले तहस नहस बनायो, कतिले ज्यान गुमाए, कति घरबार विहीन भए, कतिको घरबार सखा भयो, कति घाइते भए, कोही कतिको अङ्गभङ्ग भयो। यो विपदमा सहयोग गर्नेहरूको पनि लहर नै चल्यो है। एकपछि अर्कोको सहयोग गर्ने हैन। एकातिर यस्तो लस्कर लाग्यो भने कोही खानेकुरा बोकेर त्यहाँ पुगे भने, कोही लत्ता कपडा पुगेर त्यहाँ पुगे, कोही तिरपाल लिएर गए, कोही विभिन्न आफ्नो आफू गच्छे अनुसार जे सकिन्छ विदेशमा बस्ने प्रवासमा बस्नेहरूले पनि आफ्नो ठाउँबाट सकेको रकम पठाउनु भयो हैन। कुनै न कुनै नाममा एक प्रकारको दान त गरिरहनु भयो नि है। अब यसरी स्वतः स्फूर्त रूपमा जुटेको सहयोग सौहार्द्रतापूर्वक यो कर्ममा लागेको देख्दा सबैको मन रसायो पनि है, सबैको मनले कृतज्ञता व्यक्त गर्यो ती व्यक्तिहरूलाई। तर दुःख लाग्दो कुरा चाहिँ के देखियो भने सहयोगका लागि कति नेतादेखि सेलिब्रेटीहरू तामझामका साथ पुगे है। उनीहरूले केही खाद्यान्न, लत्ता कपडा सहयोग गरे है। उनीहरूको सहयोग गरेको कुरा सामाजिक सञ्जाल, अनलाइन मिडिया, युट्युबभरि छताछुल्ल बनाइयो, फेसबुकमा यत्र तत्र सर्वत्र छताछुल्ल बनाइयो। सहयोग गरिरहँदा उनीहरूले अनेक पोज दिए, यहाँसम्म कि एउटा चाउचाउको प्याकेटमा 3 जनाले हात समाएको, एक काइँयो केरामा 6 जनाले सम्म हात राखेर दान गरिरहेका यस्ता तस्बिरहरू पनि सामाजिक सञ्जालमा देखिए है। युट्युबमा युट्युबरहरूले इन्टरभ्यू लिइरहेको यस्ता कति देखिए, कति देखिए है। सहयोग गरेको कुरालाई व्यापक रूपमा प्रचार गरिएको देखियो यो विभिन्न खालको विपदहरूलाई हेर्दाखेरि है। यस्तो प्रवृत्ति केही वर्ष अघिको विनाशकारी भूकम्पमा मात्र होइन, विभिन्न नाउँका प्राकृतिक विपत्तिहरूमा अहिले अब अहिलेकै कुरा गर्दा यो कोरोनाको महामारी फैलिएको बेलामा पनि यस्तो देखियो है, विभिन्न प्रारूपमा हामीले देख्यौँ है। अब यो सहयोग गर्ने नाममा सेल्फी खिच्ने र सामाजिक सञ्जालमा हाल्ने एक प्रकारको होडबाजी नै चलेको थियो। अब यो होडबाजीभन्दा अगाडि के देखिन्थ्यो भने मन्दिरहरू विभिन्न सार्वजनिक पार्टी पौवा चौतारोमा गयो भने चाहिँ एउटा यत्रो बेन्च बनाइदियो, एउटा पानीको ड्रम राखिदियो अथवा एउटा कुर्सी बनाइदियो, त्यहाँ चाहिँ नाम लेख्ने त्यस्तो खालको थियो। अब अहिले त हुँदा हुँदै चाउचाउको प्याकेटमा समेत यस्तो होडबाजी चलेको देखिन्छ है। यस्तो लाग्थ्यो कि मानव सहयोग गर्नु वा कसैलाई राहत दिनु भनेको प्रचार गर्नु, पछाडि पछाडि क्यामेराम्यान लगेर मिडिया लगेर अगाडि राहत दिने अथवा दान दिने चलन एक खालको परम्पराको रूपमा विकसित हुँदै आएको देखिन्छ अहिले है। अब यो सहयोगको अर्थ हो या अनर्थ हो म तपाईलाई बताउँदैछु। वास्तवमा कसैलाई किन दान दिइन्छ त, किन सहयोग गरिन्छ त, किन राहत बाँडिन्छ त? किनभने कोही विपदमा परेका छन्, कोही सङ्कटमा छन्, अभावमा छन्, दुःखमा छन्, समस्यामा छन् भने उनीहरूलाई सहयोग गर्नु मानवीय व्यवहार हो। यस किसिमको व्यवहार नै हाम्रो सामाजिक मूल्य कायम राख्ने एउटा आधार हो। अब हाम्रा पिता पुर्खाले यस कुरामा हामीलाई प्रेरित मात्र होइन, अभ्यास गराउँदै आए। दान गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुरा हाम्रा पिता पुर्खाले नै एक खालको परम्पराका रूपमा विकसित गर्दै ल्याउनु भयो, हामीलाई सिकाउँदै ल्याउनु भयो। दान दिनुपर्छ, सहयोग गर्नुपर्छ, मुट्ठी खोलेर दिनुपर्छ, आफ्नो कमाई वा आम्दानीको केही अंश दुखी गरिबलाई दिनुपर्छ भन्दै सहयोग गर्ने प्रवृत्तिको विकास गरिदिनु भयो हाम्रा पिता पुर्खाहरूले। यसरी सहयोग गर्नुलाई धर्म वा उपकारसँग जोडेर व्याख्या गरिदिनु भयो। जुन बेला अन्नपात उब्जाउ भएको हुँदैन, अन्न भण्डार रित्तिँदै गएको हुन्छ हैन, प्रकृतिमा पनि खानेकुराको अभाव भएको हुन्छ, ठिक यति बेला दान दिनुपर्ने प्रचलन चलाए हाम्रा बुढा पुरानाले, हाम्रा पिता पुर्खाले। यसबाट के बुझिन्छ भने सङ्कटको घडीमा नै हामीले दान दिनुपर्छ, सहयोग गर्नुपर्छ, किनभने यस्तै दान नै सार्थक हुन्छ भनेर हाम्रा पिता पुर्खाहरूले, हाम्रा बुढापाकाहरूले सिकाउनु भयो। तर अहिले के भयो, दान पनि हाम्रो प्रचार गर्ने प्रवृत्ति फरक भइदियो। दान वा सहयोग एक लहर भएको छ। अब हुन त एक किसिमको लहरले कतिलाई उद्धार पनि भएको छ, यो उद्धार नभएको होइन, तर यद्यपि अरूलाई देखाउनका लागि, अरूलाई प्रभावित गर्नका लागि सहयोग गर्ने आर्थिक भौतिक वस्तुको अर्थ खास रहँदैन। किनभने सहयोग भनेको एकदमै निस्वार्थ भावले समर्पित हुनुपर्छ। मैले तपाईलाई यत्रो कुरा भनेको के हो भने दान भनेको दानमा निस्वार्थता जोडिएको हुनुपर्छ। मैले त फलानालाई यति दिएर आएको नि, हाम्रै टोल छिमेकमा पनि देखिन्छ, मैले त फलानु मन्दिरमा गएर यति दिएर आएको नि है। यो निस्वार्थ भावले समर्पित मनले हार्दिकतापूर्वक दिनुपर्छ दान। हाम्रा पिता पुर्खाले कहिल्यै भनेनन् वा कहिल्यै सिकाएनन् कि दान दिएपछि झ्याली पिटेर त्यसको वा त्यसबारे हल्ला गर्नुपर्छ भनेर, प्रचार गर्नुपर्छ भनेर। दान त कसलाई दिइयो, कसरी दिइयो, कति दिइयो भन्ने कुरा खुलाउनु पर्छ भनेर कहिल्यै पनि भन्नु भएन उहाँहरूले, कहिल्यै पनि भनेनन् हाम्रा पिता पुर्खाले, कहिल्यै पनि भनेनन् हाम्रा बुढापाकाहरूले। तर हामी किन आज झ्याली पिट्दैछौँ है? बुढा पुरानाले पनि दानलाई गोपनीयता अपनाउनु पर्ने कुरा विषय सम्झिनुहुन्थ्यो पहिला, सम्झिन्थे पहिला, र त्यही संस्कार बस्दै आएको हो। तर हामीले यसलाई अहिले ठिक उल्टो बनायौँ। अब शास्त्रले के भन्छ त म बताउँछु। यो पौषको महिनामा तपाईले गरेको दानको अत्यन्तै ठुलो महिमा छ। त्यस कारणले मैले तपाईलाई यो पौष महिनामा दान दिने विषयसँग सम्बन्धित भिडियो निर्माण गरेर तपाईलाई यी कुराहरू सेयर गरेको छु है। शास्त्रले के भन्छ भने दान दिने कुरा गोप्य नै राख्नुपर्छ। कसैलाई सहयोग गरिन्छ, कसैलाई दान दिइन्छ भने त्यसको झ्याली पिट्दै हिँडिन्छ भने त्यसमा स्वार्थ लुकेको भयो, उपकार भएन, दम्भ लुकेको भयो, दया कृपा होइन। स्वार्थ एवं दम्भ राखेर कसलाई दान दिँदा सार्थक फल प्राप्त हुँदैन। कसैलाई पनि यसरी स्वार्थ राखेर झ्याली पिटेर दिएको दानबाट कहिल्यै पनि उपकार वा पुण्य प्राप्ति हुँदैन भनेर भनेको छ शास्त्रमा। यसरी गरेको दानलाई ईश्वरले सहयोगका रूपमा पनि बुझ्नुहुन्न। दान त एक हातले दिँदा अर्को हातलाई थाहा हुनुहुँदैन। हल्ला प्रचारबाजी अथवा हल्ला र प्रचारबाजी दान दान होइन, यो स्वार्थ र घमण्ड हो।
त्यसैले यदि पौष महिनामा तपाईले पुण्यको काम गर्न चाहनुहुन्छ भने मन खोलेर दिल खोलेर दान गर्नुस्, कसैमाथि उपकार गर्नुस्, तर झ्याली पिटेर होइन। अघि अघि आफू जाने, पछाडि पछाडि एउटा क्यामेराम्यान बोकेर लाने, अनि त्यही चिज त्यही खिचेर अनि सामाजिक सञ्जालभरि हाल्ने, को को होलो मचाउने, झ्याली पिट्ने। हाम्रो यस्तो खालको संस्कारले कहिले पनि पुण्य प्राप्त हुँदैन। भलै तपाईले दिएको उद्धारले, तपाईले दिएको उपकारले कसैलाई सहयोग भयो, उपकार भयो, त्यसका लागि धन्यवाद, तर भगवानबाट तपाईलाई कुनै पनि अनुकम्पा, कुनै पनि कृपा मिल्दैन। शास्त्रमा यो भनिएको छ। किनकि तपाईले कसैलाई दान दिनुभयो है, म तपाईलाई व्यवहारता बुझाउँछु, कसैलाई तपाईले उपकार गर्नुभयो, सहयोग गर्नुभयो, राहत दिनुभयो, त्यस बापत तपाईले फोटो खिच्नुभयो, फोटो खिचेर फेसबुकमा हाल्नुभयो, दुनियाँलाई देखाउनुभयो, तपाईको स्वार्थ त पुरा भयो नि। अब भगवानले तपाईलाई किन अनुकम्पा दिने, किन कृपा गर्ने? यसबाट पुण्य प्राप्त हुँदैन। त्यसैले मेरो समादरणीय मित्र, पौष महिनामा जति सक्दो दान गर्नुहोस्। यो दानको महिमा तपाईलाई 1000 वर्षसम्म पनि लाभ मिल्छ भनेको छ, पुण्य प्राप्त हुन्छ, तपाईका सन्तान दर सन्तानलाई पनि राम्रो हुन्छ। तर झ्याली पिटेर हल्ला खल्ला गरेर नगर्नुहोस्। यति हो। यो पौष महिनामा दिल खोलेर हृदयले तपाईले आफ्नो हैसियतले आफ्नो गच्छे अनुसार दान गर्नुहोस्। तपाईँ जे खानुहुन्छ त्यही दान गर्नुहोस् है। दान गर्दा आफू चाहिँ 150 रुपियाँ किलो चामल खाने, दान चाहिँ 40 रुपियाँ किलो चामल किनेर दान गर्ने होइन। तपाईँको भन्सारमा, तपाईँको भण्डारमा जे छ, तपाईँको आफ्नो हैसियत, आफ्नो खाने सरहको हुनुपर्छ दान। ए मन्दिरमा दान गर्ने भने कुहिएको चामल किनेर दान गर्ने, मोटा चामल दान गर्ने, आफू चाहिँ मसिनो बासमती खाने बानी हुन्छ, यो पनि नगर्नु होला है। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो है। आफू जस्तो खानुहुन्छ, जस्तो लाउनुहुन्छ, त्यस्तै दान गर्नुहोस्। सर्वे भवन्तु सुखिनः।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।